सञ्जीव, यहाँ गाडी गयो के? सञ्जीव, यहाँ गाडी गयो के? सञ्जीव, यहाँ गाडी गयो के? बोरिङमा छिरे के? लत्तै तल कहाँ हो कहाँ हाम्रो यहाँ उमा लत्तै गयो, डुबाए।
बोलेरो यो बाटो यहाँको चाहिँ माछा प्लानमा चाहिँ बोलेरो आउने बाटो यो। यहाँनिर चाहिँ बोलेरो चाहिँ आज हिँड्दा हिँड्दै बाटो भासिएर अनि भित्र छिर्यो। अब यत्रो छ है एरिया, यत्रो छ, यतिमा भित्र छिर्यो। अब कहीँ पनि देखेको छैन हैन। यहाँ चाहिँ अब यस्तो अवस्था छ, कसै झिक्न जाने अवस्था पनि छैन। यता माछा प्लान छ है, उता माछा प्लान छ, यता बस्ती अब यो खेतीयोग्य जमिन छ, यता माछा प्लान छ। अब यो बीचबाट बाटो, यसमा चाहिँ अब बोलेरो यहाँनिर चाहिँ छिर्यो। अब यहाँ कहीँ देखिएको छैन। अब यो के हो यो अचम्म, केही अब के शक्ति छ कि के छ, अचम्मै भयो। अब यहाँ यस्तो अवस्था छ। अब यहाँनिर चाहिँ बासिन्दाहरू वरिपरि हुनुहुन्छ हेर्ने, उपाय केही पनि छैन, यहाँबाट झिक्ने उपाय केही।
खिचा छु
त्यसमा 24 घन्टा भइसक्दा पनि चाहिँ यो सानो गाडी डिआई गाडी चाहिँ अहिलेसम्म केही फेला परेको अवस्था छैन।
कत्रो यो खाल्डोमा। अब यो वरिपरि खने के,
जुन गाडी भासिएको भनिएको थियो त्यो गाडी भासिएको भूभाग ठाउँ चाहिँ यही हो। यो पोखरीबाट पानीहरू चाहिँ मोटर लगाएर तान्ने काम पनि भइराखेको छ।
वरिपरि छ कि सबैतिर खाल्डो।
यद्यपि सिद्धिएको चाहिँ छैन, तर पनि तान्ने कामलाई चाहिँ अझै पनि
बिहान म
आइरहेछ, भत्किरहेछ, भत्किरहेछ है, त्यहाँ तानिरहेछ, तानिरहेछ।
निरन्तर रूपमा दिने काम चलिराखेको छ। अब यसलाई तल भेटिन्छ कि केही देखिन्छ कि अथवा के गर्ने त भनेर बाँस र रडको सहायताले यसलाई अलिकति पहिचान गर्ने काम पनि
ठुलो हो, कालो पानी आइरहेको थियो, पानी आइरहेको धमिलो पानी आएको, के भएको हो भनेर पनि अघि पनि
हौ दाबो दाबो, घुसाउ र घुसाउ,
चलिराखेको छ। केही बच्ने काम केही
भनेको मैले पनि।
पैसै घुसाउ न।
हुने काम हुन्छ कि भनेर। उहाँले चाहिँ कम्मरमा डोरी अथवा केही बाँधेर जानुभयो भए सजिलो हुन्थ्यो होला।
होइन उतातिर यस्तो डेन्जर, उतै आउने हो, उतापट्टि नआइसके फरक परेन।
भत्किँदैछ, वरिपरि नजानु है। अब
ए ओके,
उतातिर जाँदैन, उतातिर आयो भने चाहिँ खतरा हो
कहाँसम्म छ?
हजुर।
होइन, त्यस्तो डराउनु पर्दैन। त्यहाँ अप्ठ्यारो छ, त्यहाँ साह्रो छ, त्यहाँ जाँदैन, त्यहाँ जाँदैन, हट्दै त्यहाँ जाँदैन, ऊ त्यहाँ छ कि।
पहिलोचोटि त हो नि।
एकचोटि यहीँ नै हो गाडी, यहीँ गएको हो कि ठ्याक्कै त्यहीँबाट गएको हो।
भनेपछि वरिपरि बोरिङ बनाउनु पनि धराप रहेछ है।
यसरी गएको थियो गाडी, यसरी पल्टी उतापट्टि गएको छ
गाडी चाहिँ घोप्टिएर गयो अगाडिको इन्जिनको भाग अगाडिबाट गयो।
गाडी, यसरी गएको भएर अगाडि अगाडि बनेट अगाडि भएर गएको कारणले एरिया लिएन कि।
ए ओके, भनेपछि त सिधै तल गयो होइन?
सिधै यसरी गयो।
म त के भयो भनेर अब फसेको क्यारे भनेर अत्तेर आएको।
ए।
हेटौडा उपमहानगरपालिका वडा नम्बर 16 र 17 सिमाना नजिकै गैरी गाउँमा सडक भासिएर ना 4 च 4033 नम्बरको बलेरो गाडी भ्यान भासिएर जमिनमुनि बेपत्ता भएको मकवानपुर जिल्लाका प्रवक्ता डीएसपी श्यामु अर्यालले जानकारी दिए। उनका अनुसार रोकिराखेको ठाउँमा एक्कासी सडक भासिँदा उक्त भ्यान बेपत्ता भएको हो। गाडी भासिँदै गएपछि सडकमै पानीको दह बनेको प्रवक्ता अर्यालले बताए। गाडीका चालक र सहचालकले भने गाडी भासिनु अघि नै निस्किएर ज्यान जोगाएका थिए। गाडी भासिएको करिब 5 सेकेन्डमै हराएको प्रत्यक्षदर्शीहरूले बताएको प्रवक्ता अर्यालले भने। गाडी भासिएको नजिकै माछा पालन गरिएको पोखरी र बोरिङ समेत रहेको छ। बोरिङका कारण जमिन भासिन पुगेको अनुमान गरिएको छ। भासिएको गाडी पानीले गर्दा नदेखिएको र पानीलाई निकास दिएर गाडीको खोजी कार्य भइरहेको प्रवक्ता अर्यालले जानकारी दिएका छन्।
गाडी पुरै तल गयो बोर्डिङमा, के जमिन मुनि गयो। अभ्यासले पठाऊ त, अभ्यासले टुरिस्टलाई एकदम जल्दी।
ए जेसिबी ल्याउनु भन्नु न। ए जेसिबीले फेरि कसरी बाँध्ने? अहिले काम छैन, अहिले होइन, यो वरिपरि जानै धराप छ।
ए पानी तान्ने बोरिङ छैन ठुलो फारममा रोक्ने कसरी रोक्ने त्यहाँ जाँदा जाँदै ब्ल्याङ्कै
मान्छे जान्थ्यो।
अनि त्यत्रो गाडी त डुबाएर केही अत्तो पत्तो देखाएको छैन।
कहाँ कहाँ अब गहिरो खाल्टो यो पानी तान्दाखेरि
अघि नै मलाई छोड्दै 2 घन्टा अगाडि भ्याइसक्यो।
बोरिङमा छिरे के लत्तै तल कहाँ हो कहाँ यहाँ। अब।
खै ट्र्याक्टर ल्याएर नि केही फाइदा छैन, यहाँ बोरिङै ल्वात्तै धसेर यार, यो उमै बाटोमै ट्र्याक्टर लिएर भन्नु लागेको।
करेन्ट सप्लाई भएन भने तल तल पोख्रो भएर बसाएर रहेछ कि।
गाडी नै ल्वात्तै लगिसक्यो यार। अब ट्र्याक्टर ल्याएर नि फाइदै छैन।
गाडी गयो दाइ,
आलु
गाडी गयो, गाडीभित्र गयो के,
अड्केन, तलै छिर्यो, कहाँ कहाँ तलै
गाडीभित्र डुब्यो,
अह गइहाल्यो नि।
भित्र। ल
हेर्दा हेर्दै गयो त, मान्छे छिरेन तर।
बाबुहरूलाई पठाउँदा बाबु दुईजनालाई
सञ्जय अब
गाडी नै गयो क्या।
यहाँ गाडी गयो के
काका इन्सुरेन्स छ नि?
हाम्रो यहाँ उमा ल्वात्तै गयो, डुबाए। बोरिङमा छिर्यो क्या ल्वात्तै तल कहाँ कहाँ।
फोटो त खिचेको छु।
यहाँ अब खै ट्र्याक्टर ल्याएर नि केही फाइदा छैन, यहाँ बोरिङै ल्वात्तै धसेर यार, यो उमै बाटोमै ट्र्याक्टर लिएर भन्नु लागेको।
कत्रो खाल्डोमा अब यो वरिपरि खने के,
गाडी नै ल्वात्तै लगिसक्यो यार।
वरिपरि छ के सबैतिर खाल्डो।
अब ट्र्याक्टर ल्याएर नि फाइदै छैन, आलु अड्केन, तलै छिर्यो, कहाँ कहाँ तलै।
बिहान म यार कसो परेन बिहान
अब गइहाल्यो नि।
थियो, कालो पानी आइरहेको थियो, पानी आइरहेको धमिलो पानी आएको के भएको हो भनेर पनि अघि पनि
हेर्दा हेर्दै गयो त, मान्छे छिरेन तर। भनेको मैले पनि यस्तो जब
गाडी नै खार्लाङ खुर्लुङ गयो, अझ भत्किँदैछ हौ।
भत्किँदैछ वरिपरि नजानु है। अब काका इन्सुरेन्स छ नि, यो त पुरै कहाँसम्म छ,
यो
त्यहाँ जान पनि धराप भयो नि अब।
भुवाली र म
जानु मेन कुरा त्यहीँ जानु धराप।
त्यही पानी तान्ने बोरिङ छैन ठुलो फारममा,
नजाने म
रोक्ने कसरी रोक्ने त्यहाँ जाँदा जाँदै ब्लाङ्गै भयो, रोक्ने भन्ने चान्सै थिएन नि।
नजाने।
मान्छे जान्थ्यो
यस्तो छ मलाई यत्रो बाटो, मैले यस्तो गाडी कुदिरहने ठाउँमा होइन,
अनि त्यत्रो गाडी त डुबाएर केही अत्तो पत्तो देखाएको छैन।
कहाँ कहाँ।
यो त सानो गहिरो खाल्डो बनाएको छैन नि त यो त।
अब गहिरो खाल्टो यो पानी तान्दाखेरि
कामले अघि नै मलाई छोड्दै भयो, 2 घन्टा अगाडि भ्याइसक्थेँ म। गनाउने काम गरेर बसिरहन्छु।
ऊ
गइरहेछ अझै मुनि मुनि छेउछेउ पनि बस्छ।
ए आउने हेर्न अटो लिएर घर बस्दैन तिमीहरू सबैजना आउने।
फर्किरह
करेन्ट सप्लाई भएन भने तल तल पोख्रो भएर बसाएर रहेछ कि।
गयो गाडी।
गाडी गयो दाइ,
गाडी गयो, गाडीभित्र गयो के, गाडीभित्र डुब्यो,
मुनि भित्र।
भित्र। ल
बाबुहरूलाई पठाउँदा बाबु दुईजनालाई।
सञ्जय।
गाडी नै गयो क्या।
बनाएन विशाल।
अब भत्किँदैन। अब एकचोटि गयो भने
ए आयो आयो आयो,
त्यसको हलचलले त्यो अर्को पनि लड्न सक्छ।
ल आयो। ओ बाबा,
कहाँबाट भेट्नु अब त्यो गाडी? अब
अब चाहिँ भेट्दैन, अब चाहिँ ढुक्क हो।
गाडी कहाँबाट भेट्नु? सब माटो माथि भइसक्यो।
त्यो माटो माथिको त्यसको हलचलले
आउँछ हेर्नु एकछिनमा, अब चाहिँ गाडी भेट्दैन ढुक्क।
धेरै गहिरो छ त्यहाँ, होइन धेरै गहिरो छ यो।
पेट निस्क्यो। धेरै गहिरो छ त्यहाँ, धेरै गहिरो छ।
बनाएन विशाल।
अब भत्किँदैन।
अब
अब एकचोटि गयो भने
ए आयो आयो आयो,
त्यसको हलचलले त्यो अर्को पनि लड्न सक्छ।
ल आयो।
कहाँबाट भेट्नु अब त्यो गाडी?
अब चाहिँ भेट्दैन।
अङ्कललाई होइन, आन्टीलाई, अङ्कललाई त मैले चिनिहाल्थेँ नि।
मेरो अहिले भयङ्कर खाल्डो देखियो, के भयो? गाडी छिर्या भन्दा पनि सुन्थ्यो, हिजो त गाडी छिर्या भन्दा सुहाउने नै थिएन, ठिक्क अटाएर छिर्या मात्रै थियो कि।
यो त जीवनमा पहिलोचोटि थाहा भयो है यस्तो है।
पहिलोचोटि त हो नि, भनेपछि वरिपरि बोरिङ बनाउनु पनि धराप रहेछ है।
यो हेटौँडा 16 र 17को यो ठाउँमा हेटौँडा गैरी गाउँको यो भागमा हिजो वैशाख 19 गते दिउँसोतिर गाडी भासिएर चाहिँ बेपत्ता भएको थियो। सो अहिलेसम्म यसको खोजी कार्य चाहिँ
एक्सकाभेटरले भ्याउँदैन रे है। 3 मिटर भन्दा मुनि जानको लागि यो बेस काटेर मुनि गएर तान्न पर्छ अरे। 3 मिटर भन्दा भ्याउँदैन अरे।
धेरै धेरै मुनि छ।
के भएको थियो हिजो दादा भन्छ त?
ए हिजो चाहिँ यो अब खास चाहिँ उहाँलाई सोध्नुपर्ने हो, ड्राइभरै आफै हुनुहुन्छ। उहाँले भनेअनुसार चाहिँ अब 11:30-12 बजीतिरको के छ, गाडी यही पोखरी गाडी हो, सानो गाडी डिआई गाडी 2-3 बोरा दाना बोकेर आएर यहाँ आइपुग्दाखेरि हल्का चर्केर अगाडि देखिएछ, गाडीभन्दा अगाडि चर्केर देखियो। यसो ओर्लेर के भएछ भनेर अगाडि हेर्न खोज्दा गाडी ओर्लिँदा ओर्लिँदै गाडी झ्याप्पै तल गएछ लडेर। भएको त्यति हो यो। अब कसरी भयो के भयो भन्ने कुरा चाहिँ
यस्तो घटना कसरी चाहिँ हुन पुग्यो, यहाँ के थियो, यहाँ बोरिङ पनि थियो भन्ने सुनिन्छ।
एक्कासी यस्तो घटना चाहिँ
अब हाम्रो चाहिँ यहीँ नजिकै हो मेरो खेतै। मैले यो सुरुबाटै देखे अनुसार चाहिँ यो चाहिँ यहाँबाट पानी जति जान्थ्यो बोरिङबाट निक्लेको पानीहरू सबै हिलो पानी हुन्थ्यो, फोहोर पानी, लेदो पानी। अनि हामीले यो कयौँ पटक यही अगाडिको ड्रेन कुलो पनि कयौँ पटक चाहिँ हामीले जेसिबी लगाएर निकाल्ने माटो, यहीँ भित्रकै माटो जान्थ्यो कि त्यसरी फोहोर माटो पानी। अनि शङ्का लाग्दाखेरि अब गर्दाखेरि त्यो माटो जति गयो भित्र पानीको मात्र कुवा बाँकी रह्यो। त्यसपछि
माटो फाल्दैछ भने फेरि
त्यही होला त, यो शङ्का गर्दा
यत्रो माटो त नफाल्नु पर्ने हो कि, यत्रो ढाड योभन्दा तल छ गाडी होइन त, यो जम्मै हेरिकन तल गाडी।
मेरो तपाईँ त हिजो आफै होइन त चालक, आफै चालक है? त्यो तपाईँ चाहिँ के बोकेर आइरहेको थियो?
सबै म हो
यो माछा प्लान्टदेखि यो सबैको परियोजनाकै साउ तपाईँ चालक पनि तपाईँ नै हुनुहुन्थ्यो हिजो?
ड्राइभर छ एकजना, चालक छ होइन।
हजुर,
म चालकलाई चाहिँ लिनु आएको
ए ओके।
त्यहाँ आउँदाखेरि यहाँ आइसक्यो, यो छेउमा आउँदाखेरि चाहिँ भूकम्प जस्तो भयो कि दलदल र गाडी एक्कासी अनकन्ट्रोल भयो, कहिले यता हुने भयो कहिले यता हुने भयो होइन, दलदल जस्तो भूकम्प जस्तो आयो कि मलाई चाहिँ भुइँचालो गएछ भन्ने मैले त्यहाँबाट अलिकति उता गएपछि एकैचोटि ब्लास्टिङ भयो कि,
एकैचोटि
ब्लास्टिङ भएर पुरै लेदो पानी फालेर उतासम्म आयो।
अनि यो बाटोमा पहिला पहिला तपाईँ हिँडिराखेको हो नि होइन?
यहाँ त 24 घन्टा धेरै वर्ष भएको छैन हामीले।
हिँडिरहेको होइन, तर अब तपाईँ एक्कासी यो हिँड्दाखेरि चाहिँ
पुरा कुरो भन्नु न, हामी चाहिँ हिँडेको लगभग एक वर्ष भयो होइन, तर गाडी घोडा त यहाँ 24 घन्टा हिँडिरहेको छ कि।
तपाईँले कति क्षेत्रफलमा चाहिँ यहाँ व्यवसाय गरिरहेको छ अहिले?
यहाँ लगभग अहिले 18 बिघा होला।
18 बिघा। कति वर्षदेखि यहाँ तपाईँले काम गरिरहेको छ व्यवसाय? एक वर्ष भयो त्यो लिएको। त्यो गाडीमाबाट निस्केपछि जुन भिडियो खिच्नुभयो नि, गाडी तान्दा तान्दै गर्दाखेरि केले तान्ने, डोरी लाएर तानिराख्नु भएको
तानेको थिएन, अलिकति त्यो रातो डोरी थियो त्यसको पछाडि, अनि त्यो हाम्रो ड्राइभरले चाहिँ त्यो समात्यो कि। मैले गाडी जाँदैछ भन्दा ड्राइभर उयो ड्रममै थियो।
हजुर।
अनि त्यो दौडेर आएर यसो दौडेर आएर अनि यहाँ बसेर भिडियो खने।
ए, अब यो हिजो कतिखेरदेखि तपाईँहरूले यो निकाल्नलाई ट्राई गरिराख्नु भएको छ?
12:30 बजेदेखि
जोड गरिराख्नु भएको छ। अब यसको के छ इन्सुरेन्स को लागि?
हामीले थर्ड पार्टी गरेर पास गरेर रहेछ असार 10 गते होइन।
हजुर।
अब फुल इन्सुरेन्स चाहिँ छ कि छैन भयो? छैन।
अब यसलाई कसरी अगाडि बढाउने त? अब यहाँ त भेटेला जस्तो स्थिति छैन, देखेला जस्तो स्थिति छैन, अब केही आउँदैछ कि?
एक्सकाभेटर र त्यो हामीले ट्रेनलाई मगाइरहेछौँ।
हजुर,
त्यो पनि टाइममा आइपुगेको छैन। पहिले पानी सुकेको थियो।
अब यो पानी चाहिँ कति बेरदेखि तानिराख्नु भएको छ तपाईँले?
यो पानी तपाईँको धेरै बेर लाग्दैन, यो दुईटा एउटा मोटर तपाईँको 1-1.5 घन्टामा 2 घन्टामा सुक्छ। अघि त पुरै उ त्यो पाइपसम्म थियो नि त पानी, पाइपको मुखसम्म।
यता हजुर। अब यो त फुट्यो भने उतापट्टिको त्यो हेर्नु न, त्यो अलिकति फुट्यो भने समस्या हुन्छ कि भन्ने पनि छ।
त्यसलाई समस्या होला भनेर हामीले अलिकति सेभ गराएको छौँ, उताबाट आउट पानी छोडिरहेको छौँ।
बढीमा 5-6 फिटमा
दर्शकबिन, त्यो डिआई गाडी जहाँ गयो भनिराखेको थियो त्यो यही भूभाग हो। त्यो यहाँ चाहिँ मान्छे यसरी जानु भएको छ, यसरी मान्छेले
डोरी चाहिँ रडमा दुईजनाले बाँधेर ठाडो गरेर सजिलो हुन्छ के,
हेर्ने काम भइराखेको छ।
टुप्पामा अभ्यास तिनवटा डोरी टुप्पामा बाँधेर चाहिँ घोच्न सजिलो हुन्छ कि, एक्लै त ल्याङठ्याङ ल्याङठ्याङ हल्लिन्छ कि। करेन्ट लाग्ने लाइन नै खे, लाइन चल गेल बा।
आएको बोरीका डुको धसायो, हेमे हेमे धसाउ त।
डुको चाहिँ डोरी बाँध के हेने बाँध के त घुसाइ जाइ।
त्यो ढुङ्गाको त कुनै हलचलै छैन नि, कहाँ हो कहाँ हो?
कहाँ हो कहाँ त्यो त?
अब यो माछा पोखरीको ठुलो पानी उतापट्टि जम्मा भएर बसेको छ, त्यो फुटेपछि यहाँ धेरै क्षति हुनेवाला देखाएको छु। यता मकै अनि त्यसपछि धान, यो बाटो त अब कहिले नहिँडे पनि भयो। अब